नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ म यहाँ गाउँमा आएको छु धादिङमा। अहिले बिहानको 7:30 बजेछ, हामी चाहिँ भर्खर उठेको। अब हामी तातो पानीहरू खान्छौँ अनि त्यसपछि हजुरहरूलाई गाउँको नजाराहरू देखाउँछु। साथीहरू, यहाँ चाहिँ मैले भैँसीको दुध उमाल्दैछु, उम्लिसकेको छ, पाकी पनि सकेको। यो गाउँको प्योर भैँसीको दुध हो। अनि यहाँ चाहिँ आमा तातो पानी खाँदै हुनुहुन्छ। आमालाई डुलाउनु लिएर आएको माइती। अनि हाम्रो चाहिँ यहाँ
त्यो जुत्ता तलतिर यसो पुछेर लाए नि हुन्छ।
चुला यस्तो छ। ल यहाँ आमालाई म अब दुध दिन्छु, लिनु आमा।
भिडियो बनाएर सब पर्छ।
आमा दुध खानुहुन्छ। अब दुध खाएपछि अनि हामी गाउँतिर डुल्न जाने हो नि त आमा?
जाने।
ल साथीहरू, हाम्रो गाउँमा हेर्नु बिहानको नजारा। यहाँ केरा छ, अम्बा, फलफुलहरूको टन्नै छ। यहाँ केराको बोट भयो, पानी, लोकल कुखुरा, भैँसी, यो चाहिँ पाडो, यो कुखुराहरू। यता मकैहरू राख्नु भएको छ दिदीले, टन्नै छ। हाम्रो गाउँ। अनि उहाँ तल साग लगाएको छ, रायोको साग, तल प्याजको बिउहरू राखेको छ। यो निबुवाको बोट, उता पछाडि पनि छ निबुवाको बोट। म अलिअलि देखाउँछु हजुरहरूलाई। भिडियो फोटो खिच्या। ए बाख्राको पाठाहरू हेर्नु त, माथि माथि चरिरहेको छ। यो कोदोबारी, यो कोदोबारी हो। यो धान हेर्नु न, धान सबै झारेर यहाँ चाङ लगाएर राख्नुभएको छ पराल। यता बेसार भयो, यो बेसार, यो परालहरू सबै यहाँ मुठा पारेर राख्नु भएको छ। यहाँदेखिको माथितिर सबै हाम्रो हो। यो फेरि ऊ माथि भरे म हजुरहरूलाई देखाउँछु। हाम्रो कागती खेतीहरू गरेको छ, पानी ट्याङ्कीहरू बनाउँथ्यो, अहिले देखाउँछु म एकछिनमा हजुरहरूलाई। अहिले म यता जाँदैछु। ए यता हेर्नु, यहाँबाट छ्याङ्गै देख्छ हाम्रो गाउँ। यो बाटो भयो, गाडी हिँड्ने बाटो। यो तोरी फुलिरहेको छ, यहाँ सयपत्री फुलहरू अझै बाँकी छ। उहाँ पारी हाम्रो मामा घर, यता गाउँ छ। धादिङ गाउँहरू यस्तो छ है साथीहरू, हेर्नु धादिङ। उता मेल कराएको आवाज आइरहेको छ यहाँबाट। मेरो क्यामेराले क्लियर देखेको छैन होला, त्यही पनि मैले हजुरहरूलाई गाउँ देखाउने कोसिस गर्दैछु। हाम्रो यहाँ चाहिँ पिच भएको छैन, अब यसपालि पिच हुन्छ। 1 किलोमिटर परसम्म चाहिँ पिच भएको छ मेन रोडदेखि, आदमघाट मेन रोडदेखि। अनि अब यहाँबाट 1 किलोमिटर उतादेखि चाहिँ सबै पिच छ हाइवेसम्म। त्यहाँदेखि चाहिँ यता अब यसपालि हुन्छ। गाउँहरू पातलो छ, पर पर यो बाटो। ऊ माथि माथि हाम्रो हेर्नु न फलफुलहरू, केरा छ, यो के अरे भन्ने आउँदैन, अम्बा, निबुवा, तरकारी खेतीहरू पनि छ। अनि यहाँ चाहिँ हेर्नु हाम्रो खसी बाख्राहरू यहीँ।
जाडोले यिनीहरू भुत्ला पनि ठाडो ठाडो परेको छ बिहान बिहान। भर्खर यिनीहरू कुँडो खाएर बसेको यिनीहरू। माउ छ दुई तिनवटा। अनि अब यिनीहरूलाई दिउँसो चाहिँ चराउन लाने, दिदीले लानुहुन्छ चराउनलाई, मेरो जेठानी दिदीले। हेर्नु न साथीहरू, यहाँ निबुवाको बोट, यो निबुवा सबै सिद्धिसक्यो, अब अलिअलि छ। ए ऊ त्यो पाकिरहेको छ। यो घेरौला सुकेको बिउ राखेको यो घेरौला। त्यहाँ लसुन रोप्नु भएको छ, त्यहाँ लसुन रोप्नु भएको छ। यहाँबाट हिँड्न मलाई अलि अप्ठ्यारो लाग्छ, म यहीँबाट देखाइदिन्छु। लसुन रोप्नु भएको छ। यहाँ पनि छ निबुवा, यसमा पनि बोट सबै सकिसक्यो निबुवा, अस्ति नै सबै टिपिसक्यो। एक ठाउँ ठाउँमा छ निबुवा। ऊ उता पारी गाउँ बाटो पनि कता छ। त्यहाँ प्याजको बिउ राख्नु भएको छ, ऊ त्यहाँ प्याजको बिउ राख्नु भएको छ। तल तोरीहरू फुलिरहेछ, तोरी। ए लसुन, लसुन गोड्ने बेला भएको छ, लसुन गोड्ने बेला भएको छ। निबुवा चाहिँ लानुपर्छ, अब पाकेको पाकेको निबुवाहरू लिएर जानुपर्छ अलिकति। ल साथीहरू, यहाँ खाना पाक्दैछ। मैले भर्खर खाना बसालेँ। यहाँ दाल सिठी लागेर छेउमा राखिदिएको छु। यहाँ खाना बसालेको छु। अब साग टिपेको ठाउँमा जानु पर्यो, अनि साग केलाएर तरकारी पकाउने। आज खेतालाहरू पनि छ 6 जना, त्यही भएर ठुलो भाँडामा पकाएको। घरको मान्छे कतिजना, 4-5 जना छन्, अनि 6 जना खेताला। अनि ठुलो भाँडामा पकाएको दाल भात, अब सागको तरकारी पकाउने। दिदी चाहिँ साग टिप्न जानुहुन्छ, कता जानुभयो खोइ? त्यहाँ दिदी साग टिप्दै हुनुहुन्छ। गाईको मल भैँसीको मल हालेको साग मिठो हुन्छ। यो निबुवा चाहिँ सबै बेचिसक्यो हो दिदी? अँ। ए माइली दिदीकोमा चाहिँ साग ठुल्ठुलो रहेछ है, हिजो हेरेको मैले। अँ, अस्ति पनि पठाइदिनु भएको थियो त हामीलाई।
यहाँ चाहिँ त्यो बेलामा थिएन, पछि लगाएको कसले ल्याएको साग यत्रो मुठो थियो।
अँ।
त्यो पठाइदिएको थियो।
अहिले त हाम्रो उहाँ कौसीमा पनि साग खाने बेला भएको छ। अस्ति दुईचोटि टिपेर खायो। आमाले यहाँ साग केलाउँदै हुनुहुन्छ।
हरियो साग कस्तो छ,
मिठो हुन्छ है साग यो।
मिठो।
म त साग दिनै खाए पनि म त अघाउँदैन, मिठो लाग्छ मलाई त।
धेरै खानु हुँदैन मलाई, त्यो पच्दैन, त्यो ऊ नै ऊ भइसक्यो क्या मेसिन।
अँ।
ऊ भएर जस्तो
चिसो लागेर पनि होला।
चिसो लागेर। सानो सानो पनि छैन, तुसारो पनि पऱ्यो भएदेखि धेरै तुसारो।
साग पखाल्न थालेको। आमा के हेर्नुभएको? यतातिर हेर्नुभयो?
यता गाउँहरू उता भर्खर भर्खर हामी घाँस काट्न जान्थ्यौँ, माथि माथि घाँस काट्न
हजुर।
जान्थ्यो, जान्थ्यो, ताँती यत्तिकै हुन्थ्यो घाँस काट्न जाने मान्छे।
ए
ताँती यत्तिकै जान्थ्यो भने अनि बेलुका भएको भएको बोकेर फेरि सबै ताँती लाएर आउने।
हजुर। यसो पखाल्दै यहाँ राखेको। अब एकछिन म साग पखाल्छु। खाजा लिएर जाने रहेछ, जाँड चाउचाउ। जान जान। अँ खेतालालाई जाँड दिनुभएको दिदीले जाँड लिएर जानुभयो, चिउरा चाउचाउ। अब त्यही खानुहुन्छ। अनि अहिले खाना खान आउनुहुन्छ अहिले छजना। आमा चाहिँ उता हेर्दै हुनुहुन्छ डाँडातिर। आमालाई पहिलाको माइती गाउँको याद आएर खुसी हुनुभएको। ल साथीहरू, हामी चाहिँ डाँडा काँडा घुम्दैछौँ। आमा अगाडि अगाडि जानुभएको छ, हामी चाहिँ खाना खाएर निस्केको दुईजना। यहाँ हाम्रो यहाँ घडेरी खारेको हेर्ने रे आमा भनेर जाँदैछौँ।
भोज खाएछ नि बसेर।
कता?
पातै पात उ त्यो के हो?
तल नजाने आमा, यहीँबाट हेर्ने, यहीँबाट हेर्ने।
नजाने हो।
यी
यी यतैबाट उक्ले पनि हुने।
यहाँ यहीँ बाटो छ यहीँ। अब यो बाटो पिच हुन्छ। यी हाम्रो यो सबै यो डाँडा थियो, यो डाँडा डोजरले खारेर घडेरी बनाएको यो। ओ त्यहाँदेखिको यता माथि सबै खारेर यता यता लगेर यहाँ ठ्याक्कै यहाँ बाटोमा।
यहाँ भोज बनाएर खाएछ अरे। ऊ त्यहाँ भोज बनाएर खाएछ।
अँ त्यहाँ हाम्रो यहाँ जग्गामा त पिकनिक खाएको होला।
पिकनिक खायो कि यिनीहरूले भो यिनीहरूको के थियो?
अँ दुइटा। ए अस्ति त्यहाँ यहाँ यो घरमा बिहे थियो नि त, उयो घरमा बिहे थियो। अनि त्यही भएर भोज पकायो होला क्या, तिनवटा चुल्हा राखेर यहीँ टेन्ट गाडेर सबै भोज बनायो होला क्या, सजिलो भयो नि त।
ऊ उनीहरू समूहमा सहिलो भयो।
ल साथीहरू, यो चाहिँ के को बिरुवा हो आमा?
पैसा
यो के को बोट हो?
के हो यो आँटो काटे जस्तै छ।
खै के हो, म त चिन्दिनँ।
खोइ छिर्नै छोडेँ मैले। के हो यो त? चिलाउने चिलाउने
यो सबै हाम्रो होइन त आमा?
हो
यो सबै यो रुखहरू के के रुखहरू हो यो?
यो चिलाउनेको रुख,
अँ चिलाउनेको
यो पनि चिलाउनेको रुख।
टिमुरको त्यो छैन है यहाँ, टिमुरको बोटहरू पहिला त थियो है।
टिमुरको बोट पनि हुनुपर्ने हो। अँ थियो माथितिर बाख्रेको रुख, खनाएको रुख, चिलाउनेको रुख, यो खनाएको रुख, चिलाउनेको रुख।
हजुर। चराले गोरु बनाएर रहेछ यो रुखमा चाहिँ, ऊ माथि, ऊ यहाँ चाहिँ, ऊ यहाँ यो माथि हेर्नु न, ऊ त्यहाँ चराले गोरु लगाएर रहेछ।
यहाँ होला चिलाउनेको रुख।
ल साथीहरू, अब खेतालाहरू पनि खाना खान आउने बेला भयो। अब खाएर हामी पनि कागती खेतीतिर जान्छौँ। यहाँ आमाले गिठा पोलेको खाना लाउनु भएको छ यहाँ गिठा।
गिट्ठा भ्याकुर, भ्याकुर खाने, गिट्ठा खाने।
यहाँ अहिले पनि खाइरहेछ। चाख्नु त आमा।
कस्तो होला त है?
आमाको बनाइदिए।
गिट्ठा खाएको पनि भिडियो गरेर बसिरहेको।
अघि चाँडो भएर गएको भुँडो गरेर।
त्यही त। अनि सानो भोक लाग्यो
चाख्नु नि दिदी,
भात खान्छ।
हँ?
हँ?
कस्तो रहेछ आमा?
ठिकै छ।
ठिकै छ है।
मिठो छ? खोइ ल्याउनु त, अलिकति चिमटेर ल्याउनु न थोरै, धेरै खाँदिनँ।
पहाडमा आएर त कति यो चाहिँ कन्दा कुमल खाएर पनि बाँच्नु पऱ्यो कि।
वनको कन्चमुल
अरू खाउँ भने छैन
अँ
खाएर नि
है।
हो नि,
बाँच्नु पर्छ नि।
ल साथी, पोलेको तरुल जस्तै है,
अँ
हो नि।
होइन त?
के खाने भन्थ्यो अस्ति दाइले 5वटा हालेर पठाइदिएको थियो भाइलाई। के खाने भन्छ, के खाने भन्थ्यो सङ्गीता।
पोलेर खाने के हो?
अनि यो बाहिरको बोक्रो फुर्केर तरकारी खाएर हुन्छ नि, तितो हुने होइन कि।
हो।
तरकारी हुन्छ नि।
ल साथीहरू, हामी चाहिँ कागती खेती हेर्न जान लागेको। हामी चाहिँ यहाँ तल आइसके। आमा आउँदै हुनुहुन्छ उता मासतिर। आमा चाहिँ बिस्तारै हिँड्नुहुन्छ, हामी चाहिँ अगाडि अगाडि हिँडेको। आमाको तालमा कहिले पुग्ने होला। यो बाँसको झ्याङ कति छ यहाँ, उता पारी। भरे चाहिँ हामी उहाँ पारी जान्छौँ। अहिले चाहिँ हामी जान लागेको यता माथि हो डाँडामा कागती खेती। आमा आउँदै हुनुहुन्छ उता। आउनु बिस्तारै आउनु, लड्नु होला, बिस्तारै आउनु। आमालाई कुर्दै बस्नु पऱ्यो उता शीतलमा गएर। ल साथीहरू, हामी जाँदैछौँ कागती खेती हेर्नलाई। यता यो बाटो चाहिँ माथितिरसम्म लेकसम्म छ। यो बाटो बनाउँदैछ छेउछेउमा, अब पिच हुन्छ एक महिनापछि। अब यो माथितिर जान्छ यो बाटो चाहिँ। यो तल चाहिँ के छ, खोला छ क्या? खोलाको आवाज आएको छ त।
त्यो माथि माथिबाट आएको हो, खोलै हो।
आउनु आमा बिस्तारै, हामी चाहिँ यतातिरबाट जान्छौँ।
यही त लग्यो बाटो।
यता बाटै बाटो जान्छौँ हामी चाहिँ हाम्रो माथि कागती खेतीमा।
यो त उता जाने बाटो के त, बालुवाबारी
धादिङको गाउँ यस्तै छ साथीहरू।
डाँडा तार्के
ऊ पर पर चेपाङ गाउँहरू छ, त्यो देखेको चेपाङ गाउँ। माथि माथि कति गाउँहरू छ। अब छेत्री बाहुन, चेपाङ, गुरुङ, मगर सबै छ। ल साथीहरू, हामी बल्ल बल्ल आइपुग्यो।
डाँडा पुरै लग्यो नि।
यो सबै हामीले डोजर लगाएर नयाँ बाटो बनाएको। यो यताबाट यो डोजर लगाएर अघिको खारेको घडेरी छुट्टै भयो।
त्यो घडेरी खारेको माथि
यो चाहिँ बाटोको लागि तल मेन रोडदेखि यहाँसम्म हामीले आफैले डोजर लगाएर बाटो बनाएको। यो सबै डाँडा हाम्रै हो। यो सबै डाँडा हाम्रै हो। यी खारेर यो तल तल सबै हामीले कागती लगाएको छौँ। यो तल त म जाँदिनँ। यो खनेको भाग देखेको जति सबै हामीले कागती लगाएको छौँ। यो कागती लगाएको छौँ। आमा त बिचरा बल्ल बल्ल हिँडेर आइसक्नु भयो माथिसम्म।
यिनीहरूले
आमाको उकालो हिँड्न सक्नुहुन्न भनेर हामीले बाटै बाटो लिएर आएको यताबाट। ए यो कागतीहरू
होइन, त्यो यस्तो बाटोतिर ठेका गर्छ कि सानो सानो
यहाँ कागती छ। यो
काम गर्ने।
बाउ छैन।
खनेको जति सबै कागती लगाएको। ऊ
छोरो चाहिँ हेर्छ, चार भाइ छ
ए यतासम्म
यो मेन रोड हो, त्यो देखेको मेन रोड हो।
त्यहाँसम्म। यसो यसो रोपेर यो
ऊ त्यो माथिसम्म चाहिँ पिच छ, त्यहाँदेखि यता चाहिँ पिच छैन।
डाँडाको पछाडिसम्म रोपेर।
ल यता यता ल यो सबै हो। अझ यता हेर्नु न, यता यता झन् धेरै छ नि।
ए हिँड्नु आमा। ए यो सबै कागती होइन त? ऊ तल बाटो देखिरहेको छ, त्यो बाटोसम्म हाम्रो सबै हो। यतातिर यो सबै खनेको जति सबै कागती लगाएको, कागती एभोकाडो सबै हेर्नुभयो नि आमा।
अँ
अनि त्यो भाइहरूले पानी ट्याङ्की बनाउँदैछ त्यहाँ सिँचाइको लागि।
लु कसले खन्यो होला यत्रो बारी, यत्रो यत्रो जङ्गल कसले खन्यो होला त होइन?
पहिला पनि पुरानो पानी ट्याङ्की थियो, अनि अहिले फेरि नयाँ पानी पुग्दैन भने नयाँ बनाएको। के भन्नुभयो आमा?
भोटधुङ्केले गरे होइन है यो।
होइन होइन, सबै हामीले हो। यो चाहिँ गिटी बालुवाहरू थुपारेको हो।
माथि नै यत्रो डाँडो पो खनेछ। रिताहरू आयो भने सबै देखाइदिनु है।
यो बालुवा गिटी। अँ दिदीहरू आउनुभयो भने सबै हेर्नुहुन्छ।
अँ आयो भने अब पूर्णिमा आउने भने
दिदीहरू आउने बेलासम्म त सबै रेडी भइसक्छ। त्यति बेलासम्म त कागती पनि फल्छ।
सबै देखाइदिनु।
अँ बाफ्रे, यो हाइटबाट त कस्तो देखेको है।
हेर त,
आमामामा, छेत्री बाहुन, मगर, गुरुङ,
अब यहाँ घर बनाएर बस्ने म।
यहाँ
के अरे चेपाङ, सबै जातिहरू छ।
कस्तो छ
तामाङ दनुहार चाहिँ छैन हाम्रोमा।
नेवार, तामाङ सबै छ।
यहाँ घर बनाएर बस्दा कस्तो होला ल भन्नु त?
उडाउँछ
कहाँ कहाँ
उडाउँछ
उडाउँछ।
पुरानो ट्याङ्की चाहिँ त्यो तारले घेरेको हो?
तारले घेरेको।
ए अहिले बनाएको चाहिँ यताको है।
पुरानो ट्याङ्की पनि थियो र
त्यो हो के त माथि थाहा छैन र तपाईँलाई?
कहाँ थाहा हुनु नि, कसले बनाएको थियो,
आमा हुने बेला थिएन होला पहिला, आमालाई थाहा थिएन होला पहिला।
यो बनाएको 8-10 साल भयो होला।
कसले बनाएको थियो?
यो नयाँ बाटो हो, यहाँबाट
यो सिँचाइले
अँ
हामी बिस्तारै लिएर आएको आमालाई।
सिँचाइ गर्न भनेर इकोले बनायो।
साथीहरू अब ट्याङ्की हेर्न जानु पऱ्यो। ल साथीहरू, यो चाहिँ पहिला हाम्रो पुरानो पानी ट्याङ्की यो पहिलाको पुरानो पानी ट्याङ्की।
यो भइसक्यो, धेरै बनायो, 10, 12, 15 वर्ष।
अनि यताको चाहिँ नयाँ हो, यो भर्खर बनाउँदैछ भाइहरूले। यो आज तलको ढलान गर्नु थालेको यो साइड साइडको। यसमा गेट पनि छ, यो पहिला तार घेर गरेको।
ल हेर्नु, यो सबै कागती हो।
पानी ट्याङ्की भयो, यो बाटो भयो। त्यो अघिको हाइवे बाटो यताबाट गएर उता गएर चाहिँ हाम्रो घर उ त्यहाँ देखिरहेको छ।
होइन, त्यतिखेरै ल यता यता ठुलो खाले छ, मुनि मुनि सानो खाले छ क्या।
यो सबै हाम्रो हो। यो देखेको सल्लाहको बोटको त्यो खनेको तलको त्यो घरदेखि माथितिरकोदेखि लिएर सबै हाम्रो हो।
यता यता
अघि तल कागती खेतीतिर त्यो मेन रोडदेखि तल
ऊ त्यही तरकारी लगाएको उता
त्यही मात्रै हो।
माथि सबै हाम्रो हो।
यसो यसो
अनि यो ट्याङ्की हाम्रै बनाउनु लागेको हो यो
यो
होइन,
सबै। यो कागती एभोकाडोलाई सिँचाइको लागि पानी ट्याङ्की बनाउनु लागेको।
यता यता
कहाँ कता अब
अब यति नै हो। यहाँ अर्को ट्याङ्की बनाउनु लाग्छ,
बिचरा आमा पनि सकि नसकी हिँडेर आउनु भएको छ। ए
ए
ऊ यो तलको यो अर्को बाटो देखेको छ, उ त्यहाँ ठुल्बुवाहरूको। हाम्रो चाहिँ ए यता पनि सबै।
त्यताबाट गाउँसँग
सक्नु भएन, म तानिदिन्छु नि त।
नजानु न त माथि, माथि नजानु।
उताबाट आउनुपर्छ नि, म गा देखेर यताबाट आउनुभयो भने
अँ
माथि सबै
होइन।
कसको हो?
त्यो ट्याङ्की खनिएकोदेखि उनीहरूको
चारैतिर हरियाली छ यो धादिङ गाउँ। धादिङको च्याङ्ली,
उनीहरूले पनि लाख
छ
च्याङ्ली हो कि के हो यो? पिडा होइन, पिडा च्याङ्ली।
पिँडा च्याङ्ली
च्याङ्ली च्याङ्ली
अँ नाम पनि राम्रोसँग
एउटा च्याङ्ली
भयो। यहाँ आउनु त, माथि आउनु।
थाहा छैन। यस्तै छ साथीहरू गाउँमा।
त्यो ट्याङ्की बनाइदिनु माथि, त्यहाँ ट्याङ्की बनाउनु
ए कागती खेती हेर्न आएको आमालाई लिएर। ट्याङ्कीहरू बनाउँदै हुनुहुन्छ। अब यो ट्याङ्की 4-5 दिन लाग्छ यो ट्याङ्की ढलान गरेर तयारी हुनलाई।
बेलटालाको त्यो खनेको भन्दा तलतिर
यो एउटा भयो, त्यो एउटा, दुईवटा भएपछि हामीलाई जति पनि पुग्छ। ल साथीहरू,
त्यसले हुन्छ
हिमाल देखिरहेको छ यता हिमाल।
कसले तिनीहरूको होइन, यो डाँडो त हाम्रो
यहाँबाट हाम्रो लगभग आधी घन्टामा आदमघाट पुगिन्छ तल।
अनि उसै नदिएर
साथीहरू यही कागतीको बोट यो यत्रो यत्रो छ, तर यो सबभन्दा सानो त यो हो। ऊ अन्त अन्त ठुलो छ। यो चाहिँ छेउको यो एउटा खिचेको मैले। तल तल त म जाँदिनँ, लड्छ। यो एउटा कागती हो, सबै यो लोकल कागती रोपेको यो साथीहरू।
कताबाट आउनु
रामजी त तर्छ।
त्यो तलै आउनु
हो, त्यहाँबाट उकाउँदै घाल घाल हाल्नु पऱ्यो कि।
अलिअलि हाल्यो नि त्यसलाई गर्नु पर्दैन।
माटो पखाल्नु पऱ्यो भने माटोमा माथि हालिदिएर के हुन्छ ढलान?
यो पानी चाहिँ यहीँ थियो पहिलेदेखि नै उयो।
कहाँ हुनु?
ओ यो लिएर आएको यो पाइपमा झन्
यो पाइप किनेर लिएर आएर भएको
ए
35,000को पाइप किनेर ल्याउनु भयो, 33,000को।
त्यहाँ 33,000, 33,500,
33,000को
500 भाडा लाग्यो नि।
फिर्ता 33,000 त हो नि।
हो।
उता 33,000मा 500 फिर्ता दिएर अनि गाडी भाडा दिएन।
ए
झन् मलिखमा 12,000मा दर्का
36,000 झन्डै पऱ्यो।
यहाँ चाहिँ पानी ट्याङ्की छ। यहाँ यो भाइहरूले खाने जाँड,
उहाँ गाडी जानु 1000 रुपियाँ दिइहाल्थ्यो।
जाँड छ यो।
बसमा आइदियो भन्दाखेरि।
38,000।
अब घामले पनि पोल्यो, अब घरतिर जाने। ऊ त्यहाँ तल घर, अघि मेन बाटोबाट आयो, अब यतैबाट जाने तलतिर। साथीहरू अब हामी तलतिर घरतिर जान्छौँ। साथीहरू हामी चाहिँ अहिले माथि ठुलो आमाकोमा खाना खान जानु लागेको, आमा र म। अब माथि जाने हामी खाना खानलाई। आमा चाहिँ आउँदै हुनुहुन्छ, खोइ कता जानुभयो, अब जाने। ल हाम्रो आमा त यहाँ हिँड्दै हुनुहुन्छ,
म चाहिँ पारीको समातेर हिँड्नु पऱ्यो।
बिस्तारै हिँड्नु है, लड्नुहुन्छ।
कहाँ यहाँबाट लड्यो अरे देव
को हो? को? दिपक।
देव अरे दिपक। के गर्नु
कुकुर आयो फेरि,
ए मूर्ख त।
बल्ल माथि उक्ली।
उक्ल्यौँ हामी त। यहाँ साग काउलीहरू यता
बर्लाको भात।
यहाँ भर्खर काउली सारेर रहेछ।
अँ। ए
यता हेर्न आउनु आमा, आमा।
कोही फल्न आइसक्यो, कोही सार्दैछ।
ए हामी ठुलो आमाहरूको काउली तोरी कति राम्रो छ, टन्नै छ। अब भोलि पर्सि फलेपछि पठाइदिनुहुन्छ। सबै प्याजहरू रहेछ,
प्याजहरू छ।
प्याजको बिउ।
त्यो लसुन कि प्याज हो? को त्यो प्रकाश हो?
के गर्नुभएको त्यहाँ?
के गर्दै?
प्याजहरू हेरेको हामी त। ए त्यहाँनिर कति छ सागहरू, मुला साग लसुन टन्नै छ यहाँ त। गाँजा पनि लगाउनु भएको रहेछ। कसले खान्छ यो गाँजा?
कसले बेच्ने होला?
यहाँ चाहिँ पानी लगाउनु भएको रहेछ। ऊ त्यहाँ पनि छ गाँजा। यहाँ
को त्यो?
केरा त किन्नै पर्दैन, आफ्नै हुन्छ कति है। ऊ त्यहाँ पनि छ। हिँड्नु आमा, अगाडि अगाडि हिँड्नु।
भकटै खाला खाल
यहाँ गुन्द्रुक हालेर राखेको रहेछ।
कसले बोक्नु कसले।
ल साथीहरू, ठुली आमाको घर पनि आइपुग्यो। अब भित्र जान्छौँ। साथीहरू, यहाँ गाउँमा त मेवा नि कत्रो कत्रो छ। मेवा दुई दुईवटा बोट छ, केरा टन्नै छ, धान कुट्ने मिल पनि घरमै छ। केराको घरी कति छ, तलतिर त्यत्तिकै छ, मासतिर त्यत्तिकै छ, यतातिर यो मिल भइहाल्यो। आमाहरू कुरा गर्दै हुनुहुन्छ। अब हामी खाना खाएर दिउँसो चाहिँ ठुलकान्छी फुपूकोमा जाने।
अमेरिका जानु भनेको मिलेन। ए म त कोरिया भए पनि जान्छु भनेर गएको। अहिले अस्ट्रेलिया सजिलो भएको अरे।
कुखुराको चल्ला।
ऊ त गइहाल्यो, अब के गर्नु? अस्ट्रेलियामा सहिलो हो। अहिले सहिलो भएको अरे, अलि सजिलो त के हुन्छ, यताउता कति देखाउनु पर्छ पर्दैन।
भए पनि
आमाहरू गफ गर्दै हुनुहुन्छ।
अब गयो नातिनी
मौरी पनि रहेछ त है यहाँ।
त्यो सिर्जना हाम्रो साइला छोरी जत्रै उमेरको,
यो मुलाको साग गुन्द्रुक हाल्नु।
त्यत्रै उमेर होला, सँगै हो कि के हो?
भोगटे पनि टन्नै छ यहाँ त।
त्यसको त 13 वर्षमा गएको त्यो
भोगटे कसले खानु, खाँदै फ्याल्दै आफै झरेर जान्छ कति बिरालो।
13 वर्ष 12 वर्ष पुगेर कति महिना भएको थियो गएको।
ल साथीहरू, अब हामी खाना खान्छौँ अनि खाना खाएर मासतिर लाग्छौँ।
अब नकटेको केटीकोटमा लग्यो, अब केटी मान्छे लग्यो क्यारे भनेर।
र साथीहरू, हामी त ठुलो आमाको खाना खाएर पनि तलतिर झरिसक्यो। आमा चाहिँ आउनु भएको छैन। आमा उता दाइले दौडाएर ल्याउँदै हुनुहुन्छ। हामी चाहिँ कागती खेत, कागतीको बिरुवा हेर्दै आउँदै गरेछ। यहाँ कुरो छ, लुगामा कुरो टाँसिन्छ भनेर टेन्सन। ए यहाँ पनि छ अर्को कागती, यो अर्को कागती भयो। कागतीको बिरुवा हेर्दै हिँडेको। ए यहाँ अर्को कागती छ, यहाँ कागती। ऊ तल सबै घेरौला खेती, ऊ करेला सबै तरकारी खेती गरेको थियो। ए यो त मर्न थालेछ त, यो त के भयो?
त्यो उताको उखालेर ल्याएर सारे हो कि
ए
त्यो
खोइ त एभोकाडो,
ऊ देखेन
ओ एभोकाडो त्यहाँ, यहाँ पनि कागती।
एभोकाडो तल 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 ऊ तल देख्यौ एभोकाडो, कहिले ल्याएर रोपेको एभोकाडो तल त्यो ठुलो छ
त्यहाँ तल त नजाने एभोकाडो भएको ठाउँ त लड्छ। ए
होइन, तिनवटा छ त्यो लस्कर यता।
खोइ यता हेरौँ अलिक जानु त।
योभन्दा मुनि मुनि सब एभोकाडो हो कि यहाँदेखि माथि माथि यति चाहिँ
ए यो तल तल सबै एभोकाडो, एभोकाडो।
यो लाइन यसो चाहिँ कागती हो, त्यो मुनिको पाटोदेखि यसो सबै एभोकाडो।
अँ
ल हिँड अब तिमीलाई यता लगेर कि यसो यसो जान्छ, हामी हिँडेर जाने।
साथीहरू, यो तल तल सबै एभोकाडो छ, यो मासतिर सबै कागती कागती खेती, एभोकाडो खेती सबै हेरियो। अब यो अलिक ठुलो भएपछि अलि राम्रोसँग देखिन्छ। अहिले त बिरुवा पनि सानै छ, सानो बिरुवा छ। माथिमा यो चाहिँ अलिक सानो सानो रहेछ, यिनीहरू चाहिँ उता माथितिर त अलिक ठुल्ठुलो छ। हिँड्नु अगाडि अगाडि हिँड्नु। यो के को बोट हो यो? त्यो हामीले ल्याएको बिरुवा यही हो क्या? यो
हो।
फुल फुले त
हो, यही हो।
के बिरुवा हो? यहाँ यसमा फुल फुले।
यही हो, यही हो, हामीले अघि सारे। यही हो। फुल यस्तो फल्ने रहेछ त, जराबाट निस्किने रहेछ हाम्रो।
यही रहेछ हामीले लगाएको बिरुवा। ल साथीहरू, अब म चाहिँ घर जान थालेको, खाना खाइवरी।
आउनु है बिस्तारै।
यहाँ कुरो छ क्या, लुगामा कुरो टाँसिन्छ, त्यही भएर यसो साइड लगाएर हिँडिरहेको।
एउटै कुरा मात्रै।
आमाहरू आउँदै हुनुहुन्छ त्यहाँ। आमा, आमा त्यहाँ आउँदै हुनुहुन्छ। हामी यहाँ अब तल ओह्रालो लागेको। अब हामी ठुलो कान्छी फुपूलाई भेट्न जान्छौँ, अनि भेटेर भोलि बिहान हामी घर जान्छौँ। यो चाहिँ कसको बारी हो बाबु? ए, तिमीहरू चाहिँ त्यहाँ के रुम लिएर बस्या?
हजुर।
ए, घर कता हो?
हाम्रो तराई।
तराई?
हजुर, मधेस।
कता?
यहाँ त सुनसरी जिल्ला पर्छ है।
अनि यहाँ किन बसेको बाबु?
यहाँ काम गर्नु।
यो ज्यामी काम गर्छौ?
हजुर।
ए, अनि त्यो के अरे परिवार पनि हो?
श्रीमती र म।
ए, दुवैजना तराईकै हो?
होइन, उता पार।
ए,
ताप्लेजुङ।
लसुन सानो सानो छ लसुन।
हजुर, लसुन।
ल साथीहरू, अहिले चाहिँ हामी यहाँ ठुलो कान्छी फुपूकोमा आइपुगेको छौँ, तर घरमा चाहिँ कोही पनि छैन। उता आमा कुरेर बसिरहनु भएको छ। अनि अब एकछिन बस्ने, अनि आउनुहुन्छ, भेटेर अनि घर जाने। यहाँ तोरी पनि कस्तो राम्रो फुलेको तोरी बारीमा। ए, मखमली फुल अझै छ। तोरी कस्तो राम्रो तोरी फुलेको छ। तोरी बारी बेलुका हुन लागिसक्यो। अब एकछिन यहाँ देवरहरूलाई भेटेर जाने। फुपू त काठमाडौँमै हुनुहुन्छ। देवर देवरानीलाई भेट्ने अनि जाने।
चिनाएको छैन, कुकुरले नि हेर्छ फुल फुल्ने।
तोरी हेर्नु न आमा, कस्तो राम्रो फुलेको, पहेँलो छ।
अँ त है, कस्तो राम्रो। यहाँ त बेच्यो भने के अघि भने जस्तो सुनेको थिएँ।
ल अब यति भन्दै हाम्रो बिदा माग्छौँ। आमा बाई बाई भनिदिनु ल, बाई बाई। ल साथीहरू, आजलाई यति नै, बाई बाई।